नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ हजुरहरूलाई। मेरो चाहिँ गार्डनमा चाहिँ दिनको डे बाई डे प्लान्टहरू आइरहेको हुन्छ। हिजो पनि आएको थियो, आज पनि आएको छ बोट बिरुवाहरू। हजुरहरूलाई इन्डोर आउटडोर सबै मैले देखाउने छु, हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् न, यो ब्ल्याक कार्डिनल अस्ति पनि फेसबुक पेजमा देखाएको थिएँ हजुरलाई। यो ब्ल्याक कार्डिनल यो खालको फेरि आएको छ साथीहरू। अनि को कोले सोध्नु भइरहेको थियो कि यो एन्थोरियम चाहिँ यो व्हाइटमा छ कि छैन भन्नुभएको थियो। यो व्हाइटमा चाहिँ मैले धेर पाइनँ, यसरी आएको छ। अनि पिङ्कमा यसरी हार्ट सेपको एन्थोरियम आएको छ भने यो चाहिँ यस्तो चुच्चो पातवाला आएको छ, यसरी आएको छ यो एन्थोरियम। अनि यो चाहिँ अब हजुरहरूले चाहिँ अब रबर प्लान्ट ठुलो साइजको चाहिँ अलिक महँगो हुन्छ, सानो सानो साइजको खोजिदिनु नि दिदी भन्नुहुन्छ। अनि यो पनि सानो सानो साइजको, सानो साइजको सानै प्राइस पनि कम्ती नै हुन्छ है साथीहरू। यसरी आएको छ हेर्नुहोस् त यहाँ। अनि यो भिर्किन, फिलोडेन्ड्रन भिर्किन पनि आएको छ यसरी नै, एकदम दामी हुन्छ। यो भेरिकेसन चाहिँ अहिले आएको छैन। यो फिलोडेन्ड्रन भिर्किन पनि थुप्रो भएको थियो, मसित नआएको, यो आइरहेको छ। अरू हेर्नुहोस् न, रिङ अफ फायर पनि मेरो साथीहरूले भैरवा पोखराको साथीहरूले लोगी चाहिँ सक्नु भएको छैन, बुकिङ गरेर राख्नु भएको छ, फेरि पनि स्टक गर्नु पऱ्यो नि त। गोल्डन रिङ अफ फायर पनि आएको छ, हरियो पनि अलरेडी छ, यो पनि अलरेडी छ, भेटेको बेला लिइराखेको नि साथीहरू। अनि यसरी नै आएको छ, हेर्नुहोस् त कस्तो दामी दामी छ कि रिङ अफ फायरहरू। अनि हेबिस्कस हजुरलाई बेल्जियम भेराइटीको चाहिन्छ कि होल्यान्ड भेराइटीको चाहिन्छ, हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि मेन कुरा साथीहरूलाई मैले देखाउनु कोसिस गरिरहेको चाहिँ फर्स्ट लभ भनेर भन्छु नि साथीहरू। हेर्नुहोस् त कस्तो दामी भएर फुलेको छ नि। अनि यसमा गोल्डन पनि लिनुभयो होला हजुरले, रेड पनि लिनुभयो होला। अहिले फाइनली व्हाइट पेन्डा आएको छ, यही पालि आएको, मेरो योभन्दा अगाडि आएको थिएन। हजुरहरूले व्हाइट पनि हुन्छ खोजिदिनुहोस् न भनिराख्नु भएको थियो। अनि यसरी नै व्हाइट खालको फर्स्ट लभ पनि आइसकेको छ साथीहरू। हेर्नुहोस् त यो कस्तो दामी छ नि। यसरी नै बिरुवाहरू आएको छ, यो टन्न यो बिरुवाहरू हो। अरू हेर्नुहोस् साथीहरू, यो हजुरहरूले असारे फुल भनेर खोजिराख्नु भएको छ नि, यो चाहिँ यो यति देख्नु भएको चाहिँ यो चाहिँ व्हाइट एन्ड पर्पल कलरको यो मिक्सअप छ, यसमा मिक्स मात्रै छ है त साथीहरू। यो असारे फुल प्राइड अफ इन्डिया पनि भनेर भनिन्छ। यता चाहिँ देख्नु होला हजुरहरूले, यो चाहिँ यहाँ मिसिन्छ भनेर राखेको, यो चाहिँ प्योर ब्लड रेड कलरको असारे फुल प्राइड अफ इन्डिया यहाँनिर अलग्गै छ। अरू हेर्नुहोस् न, हजुरहरूले कति खोजिराख्नु भएको छ नि, यो ब्लू टेगर भन्छ, तर यसको नाम चाहिँ दुई तिन किसिमको नाम हुन्छ है साथीहरू। यो ब्लू टेगर पनि फाइनली आइसक्यो, साथीहरूले चाहिन्छ भने रोप्न सक्नुहुन्छ। अनि यो पर्मानेन्ट बिरुवा हो, कहिले पनि मासिँदैन, कहिले पनि मर्दैन। अनि गर्मी मौसममा धेरै फुल्छ, जाडो मौसममा कम्ती फुल्छ। यसरी नै ब्लू टेगर पनि यसरी आइसकेको छ। हजुरले पत्ताले पनि छुट्याउनुहुन्छ, यो कोपिला कोपिला लागेको छ, ब्लू कलरको देख्नुभएको छ। अनि हजुरले अब सिजिएम त देख्नुहुन्छ नि, हजुरले पार्कतिर रोड साइडतिर देख्नुहुन्छ नि रातो रातो पत्ता भएको। अहिले फाइनली पत्ता यसरी भेरिकेसन भएको सिजिएम पनि आइसकेको छ है त साथीहरू। हेर्नुहोस् त कस्तो दामी। अनि साथीहरू यो एकदम रियरमा भनेर भन्छु है म चाहिँ, हजुरहरूको अब धेरै साथीहरूकोमा भएको साथीहरूले त अब रियर होइन मसित यो जाबो छ भन्नुहुन्छ नि होइन, तर यो चाहिँ स्नेक प्लान्ट सेन्सेभेरियामा रियरमा आउँछ है साथीहरू। अनि यो पनि चाहिन्छ भने हजुरले लिनु सक्नुहुन्छ। अनि मैले पोहोर परारदेखि कति खोजी तलास गरेको, तर महँगो हुने कि एकदम महँगो हुने, अहिले चाहिँ ठिकै दाममा हजुरले पाउनु सक्नुहुन्छ। स्नेक प्लान्ट सेन्सेभेरिया पनि फाइनली आइसकेको छ साथीहरू। हेर्नुहोस् न, यो 50 पिस लिएको, यति मात्रै देखेको छ, एउटा क्यारेट पनि भरेको छैन। अनि वान बाई वान यस्तो पिसले अब यसरी लिएको हो नि त मैले। अनि यो सबै रोप्नु पर्ने छ। अनि हजुरले यो सेन्सेभेरिया स्नेक प्लान्ट पनि रोपेर आफ्नो घरको शोभा बढाउनु सक्नुहुन्छ साथीहरू। अनि यो चाइना डल त मैले अस्ति नै देखाइसकेको थिएँ नि साथीहरूलाई। यो चाइना डल यसरी नै छ। यो एन्थोरियमहरू पनि रातो एन्थोरियम छ, मेरो बुहारीले यसरी निकालिराखेको छ साथीहरू। अनि यो केलेथिया, अरू हेर्नुहोस् त, यो नन्दनी पनि कोपिला पनि लागिरहेको छ। कति साथीहरूले सोध्नुहुन्छ, कतिले अब लानुहुन्न, भोलि चाहिँ लानु पर्यो यसलाई त। अनि यो नन्दनी पनि छ साथीहरू। अनि बेगन बेली फ्लावरको भेराइटी धेरै आएको छ, त्यो पनि देखाउने छु वान बाई वान। यसको नाम हो गोल्डन डाइना भनेर हजुरले युट्युबमा खोज्नु सक्नुहुन्छ। अहिले चाहिँ यस्तो यस्तो बिरुवाहरू आएको छ, भोलि पर्सि बर्खा सक्ने बित्तिकै यस्तो खतरा फुलाइन्छ। साथीहरूले लानु चाहनुहुन्छ भने यसरी बिरुवाहरू लानु सक्नुहुन्छ। यसको नाम हो गोल्डन डाइना। अनि हेर्नुहोस् न साथीहरू, यसमा चाहिँ के छ भन्दाखेरि वाटरमिलन किस छ, अनि ट्याङलङ रेड छ, अरू यो चाहिँ के अरे आइसमा वाजिद अली रेडमा छ है त साथीहरू। यो यसरी तिनवटा यसरी राखेको छ, अहिले निकाल्न अप्ठ्यारो भयो। अनि यता चाहिँ के के पो छ भन्थ्यो आइसमा, यो लेडी बर्ड बाटिकको चाहिँ हजुरहरूले यसरी पत्ता चाहिँ यसरी भेरिकेसन भएको पाउन सक्नुहुन्छ। लेडी बर्ड बाटिक छ, यो फ्लाइ बाइट छ, यसको पिन्चिङ गरिदिइहालौँ, फ्लाइ बाइट छ। अरू यो चाहिँ के हो, फायर ओपेल छ। यो महारानी हो साथीहरू, हेर्नुहोस् त यस्तो यस्तो हुन्छ महारानीको पत्ताहरू चाहिँ यस्तो यस्तो हुन्छ। यो चाहिँ लेडी बर्ड बाटिक, हो, यस्तो पत्ता भेरिएसन गर्छ। अनि अप्ठ्यारो भयो कि निकाल्नुको लागि आउँदाखेरि चाहिँ हाम्रो सानो सानो बिरुवा भएर आएको हुन्छ। के पो आइसमा यो चाहिँ?
Fly bite.
यो चाहिँ फ्लाइ बाइट भनेर भनिन्छ। अनि यसरी नै प्रुनिङ गर्नुपर्छ यसलाई चाहिँ सानो बिरुवादेखि नै। अरू यो चाहिँ यहाँनिर देख्नुभएको छ, यो फायर ओपेल छ, अनि यो चिल्ली आइस छ, यो महारानी छ है त साथीहरू।
चिल्ली आइस।
हेर्नुहोस् त, महँगो भएर धेरै धेरै किन्नु सकिँदैन यो थाई भेराइटीको बेगनबेलीहरू। अझै दिदीको यति मात्रै हो र भन्नुहुन्छ, महँगो छ त्यही भएर धेरै किन्नु सकिँदैन कि साथीहरू। अनि यो चाहिँ के हो भन्दाखेरि अधर्ना, हेर्नुहोस् अधर्नाको बोट चाहिँ अलिक राम्रो राम्रो आएको रहेछ। अनि हेर्नुहोस् न साथीहरू, यसरी आउँछ हाम्रो आउँदाखेरि चाहिँ यसको नाम हो बेगनबेली मुरियामा भनेर भनिन्छ साथीहरू। अनि यसै गरी यो सानो सानो यसरी टिकोमाहरू पनि आएको छ येल्लो कलरको। अनि यस्तो चाइनिज सिताराहरू पनि यसरी नै आएको छ, व्हाइटमा पनि आएको छ है त साथीहरू। अनि अब हजुरलाई मैले फलफुलको भेराइटी देखाउने छु के के आएको छ भनेर है त। यो चाहिँ यिनीहरू चाहिँ के हो भन्दाखेरि जामुन, हजुरहरूले जामुनको फ्रुट खानुभएको छ कि छैन? यो जामुनको बिरुवाहरू आएको छ यसरी नै। अनि यो म्याङ्गोमा चाहिँ फेरि यो बनाना म्याङ्गो पनि आएको छ है त साथीहरू। यो बनाना म्याङ्गो आएको छ। ब्रुनी किङ, हेर्नुहोस् न पत्ता ठुल्ठुलो हुँदो रहेछ। ब्रुनी किङ चाहिँ किन यस्तो नाम राखेको, किन यस्तो हो, के डिफिनेसन छ यसको भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो साइजको आम अरे ब्रुनी किङ चाहिँ। अनि यस्तै गरेर आएको छ है त साथीहरू। अनि मसित काठीमन पनि छ, ब्ल्याक स्टोन म्याङ्गो पनि छ, मियाजाकी पनि छ, थाइल्यान्डको आम पनि छ। फल फ्रुटमा जे होस् हामीले अलिअलि अलिअलि गरेर कलेक्सन गरेर सबै थोक राखेको छौँ। हजुरहरूलाई चाहनुहुन्छ भने लिनु सक्नुहुन्छ है साथीहरू। अनि साथीहरूलाई मैले भन्नु बिर्सेछु, बाह्रमासे कागती पनि आएको छ फाइनली साथीहरू। हेर्नुहोस् मसित यो पेन्डासहरू पनि, यो बाह्रै मासे फुल फुल्ने पेन्डासहरू पनि सबै छ, सिताराहरूको भेराइटीमा पनि छ। अनि हजुरहरूले अब मल्टिफ्लोराको बिरुवा चाहियो भन्नुहुन्छ नि, गोदावरीको मल्टिफ्लोरा यसरी नै आएको छ साथीहरू। अनि मसित भिन्काहरू पनि आएको छ। अनि भिन्काको पनि फ्लावर चाहियो भने भिन्काहरूको पनि एभाइलेबल भएको छ साथीहरू। अरू एउटा कुरा सोधेको सोधेको गर्नुहुने हजुरहरूले सयपत्री फुल मेरीगोल्ड आयो कि आएन भन्नुहुन्छ, माला गेन्दा मेरीगोल्ड पनि आएको छ, त्यो देखाउने छु, आउनुहोस्। अनि हेर्नुहोस् त साथीहरू, यसरी नै सयपत्री फुलको बिरुवा पनि आएको छ। मैले अघि भनिसकेँ, माला गेन्दा हाइब्रिडको सबैको बिरुवाहरू पनि आएको छ। अल टाइप अफ प्लान्ट पवित्र गार्डनमा पाउन सक्नुहुन्छ भन्नु चाहन्छु साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि यो भिडियो हेरेर मन पर्नुभयो, इन्जोय गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। नयाँ नयाँ साथीहरू अवश्य पनि जोडिराख्नु भएको छ, जोडेर सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला, 100K पुऱ्याइदिनु होला साथीहरू। सब्सक्राइब नगरिकन हेरिदिनु भएको छ नि हजुरहरूले, मलाई थाहा छ नि, फेरि दिदीलाई थाहा छैन भन्नुहुन्छ नि, थाहा छ मलाई। त्यही भएर पवित्र गार्डन दिदीसँग यस्तो यस्तो बोट बिरुवाहरू रहेछ भनेर सेयर गरिदिनुहोस्, सबैलाई थाहा होस् न है साथीहरू। अनि मनमा के के खुल्दिन लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनुहोस्, कमेन्टको रिप्लाई दिनेछु। अझसम्म हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अहिलेको लागि यही बिदा लिन चाहन्छु, नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु फेरि पनि साथीहरू है। अहिलेको लागि बाई बाई।